नमस्कार, म डाक्टर शशांक कुमार सिंह, consultant physician. म आज हजुरहरूलाई मधुमेह डायबिटिजको बारेमा छोटो सन्देश दिन गइरहेको छु। मधुमेह, जसलाई डायबिटिज पनि भनिन्छ, यो प्रायःजसो दुई प्रकारका हुने गर्छन्, जसमा चाहिँ हामीले टाइप 1 डायबिटिज र टाइप 2 डायबिटिज भन्छौँ। त्यसमा मुख्यतया के हुन्छ भन्दा शरीरमा इन्सुलिनको मात्रा उत्पादन नभइदिने पर्याप्त मात्रामा, जसलाई टाइप 1 डायबिटिज भन्छौँ, र टाइप 2 डायबिटिज जसमा इन्सुलिन उत्पादन भए तापनि पर्याप्त मात्रामा उत्पादन नभइदिने र उत्पादन भइदिएको इन्सुलिनले राम्ररी काम नगर्ने। यो दुवै प्रकारको डायबिटिजको रिजल्ट के हुन्छ भन्दा शरीरमा ब्लड सुगरको मात्रा अत्याधिक बढेर जाने र प्रायःजसो खाली पेटमा चाहिँ फास्टिङ 8 घन्टाको खाली पेट पछाडि जुन सुगर जाँच गरिन्छ त्यसमा यदि 125 भन्दा माथि गइरहेको छ भने हामीले ब्लड सुगर चाहिँ बढी भयो, तपाईँलाई डायबिटिज हुने रिस्क छ भन्छौँ भने HbA1c, जसलाई हामी हेमोग्लोबिनमा टाँसिएको 3 महिने सुगर अथवा 4 महिने सुगरको एभरेज भन्छौँ, त्यसमा यदि 7% भन्दा बढी भइरहेको छ भने तपाईँलाई मधुमेहको जोखिम छ भन्ने बुझिन्छ। र समग्रमा यो चिनी रोग भनेर चिनिने भएको हुनाले यसमा हामीले चिनीका सेवनहरू कम गर्ने, कार्बोहाइड्रेटका सेवनहरू कम गर्ने र सन्तुलित आहार खाने बानी गर्नुपर्छ। र यसमा देखिने लक्षणहरू चाहिँ तपाईँहरूले पहिचान गर्नुपर्छ। घरिघरि पिसाब लाग्ने, बारम्बार तिर्खा लागिराख्ने, राति उठेर पनि पिसाब गर्न जानुपर्ने बारम्बार, र तौल धेरै मात्रामा बढिरहेको अथवा अत्याधिक मात्रामा अचानक कम भइदिरहेको पनि देखिन्छ भने कसै कसैलाई यसमा थकान धेरै महसुस हुने, छालाहरूमा स्किन ट्यागहरू आउने, घाँटीका पछाडि काखीका तल कालो दागहरू, एकान्थोसिस निग्रिक्यान्सहरू देखिने, त्यस्तो भयो भने आफूलाई मधुमेहको शङ्का छ भनेर नजिकैको स्वास्थ्य संस्थामा गएर डाक्टरसँग भेटी सुगर परीक्षण गरेर परामर्श लिनुहोला। र तपाईँमा यदि डाक्टरले डायबिटिजको अथवा मधुमेहको निदान गरिराख्नु भएको छ भने त्यसमा तपाईँ आत्तिनु पर्दैन। यसको लागि हामीले समाधानको लागि औषधि सेवन पनि गर्न सक्छौँ, सँगसँगै इन्सुलिन थेरापी अथवा इन्सुलिन थेरापी मात्रै पनि लिन सक्छौँ र जीवनशैली परिवर्तन गरेर पनि धेरै हकसम्म हामीले डायबिटिज अथवा मधुमेहलाई कन्ट्रोल गर्न सक्छौँ। धन्यवाद।